नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 11 गते मंगलबार, इस्वीसम्म 2022 सेप्टेम्बर 27 तारिक। यसैगरी आज आश्विन शुक्ल द्वितीय तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। मनास्लुमा हिम पहिरो अपडेट, एकजनाको ज्यान गयो, घाइते दुईजनाको हेलिकप्टरबाट उद्धार। सन्दीप विरुद्ध इन्टरपोलको डिफ्युजन नोटिस जारी, 135 देशले सन्दीपको खोजी गर्ने। भाटभटेनीको दशैं स्किम 30 सेकेन्डमा छान्न भ्याए जति सित्तैमा सामान लैजान पाइने। लामो दूरीका सवारी चालकलाई ट्राफिक प्रहरीको फुलमाला। होटेल रेस्टुरेन्टले मेनुमा भन्दा बढी पैसा लिन नपाउने अदालतको फैसला। नागरिकताविहीन जनता सिम कार्ड लिनदेखि हवाई जहाज चढ्न वञ्चित रहेको गृहमन्त्री खाँडको भनाई। यसपालि आफू प्रत्यक्ष चुनाव लड्ने विनोद चौधरीको घोषणा। आफू प्रधानमन्त्रीको रेसमा नभएको प्रचण्डको दाबी। शेखर समूहको निष्कर्ष, देउवा साँच्चिए गठबन्धनको पक्षमा नत्र हराउने अभियानमा। एकीकृत समाजवादीका अछाम जिल्ला अध्यक्ष एमालेमा फर्किए। राप्रपाले मतदानबाट टुङ्ग्यायो राणा र लोहनीको समानुपातिक विवाद। देवदहमा 10 शैय्याको नगर अस्पताल सञ्चालन। रात्रि बसमा हतियारसहित गस्ती गर्ने मकवानपुर प्रहरीको तयारी। कसैलाई नभनी घरबाट निस्किएकी गायिका राई अझै पनि बेपत्ता। नेपाल एयरलाइन्सले सुरु गर्यो अनलाइनबाटै अन्तर्राष्ट्रिय टिकट काट्ने सेवा। दशैंमा पेट्रोल डिजेलको मूल्य घटाएर उपभोक्तालाई राहत दिने तयारीमा सरकार। र किरणको कप्तानीमा नेपालले बङ्गलादेशसँग खेल्दै। अब सुन्नुहोस् पूरा समाचार। गोर्खाको मनास्लु हिमालमा गएको हिमपहिरोमा परी एकजनाको ज्यान गएको छ। हिमपहिरोमा परी घाइते भएका 15 जना मध्ये एकजनाको ज्यान गएको जानकारी प्राप्त भएको पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। घाइते भएका सबैलाई तेस्रो शिविरमा लगिएकोमा त्यहाँबाट दुईजनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बाँकीको उद्धार गर्ने प्रयास गरिएको भए पनि खराब मौसमका कारण हेलिकप्टर जान नसकेको निर्देशक खतिवड़ाले जानकारी दिनुभएको छ। 10 जनाको अवस्था भने सामान्य रहेको छ। तेस्रो शिविरमा हिम पहिरोको जोखिम नभएको र त्यहाँ खाना बस्न तथा प्राथमिक उपचारको व्यवस्था भए पनि थप उपचारका लागि उद्धार आवश्यक परेको छ। उद्धारका लागि 3वटा हेलिकप्टर र उद्धारकर्मीहरू सामा गाउँमा तयारी अवस्थामा रहेको पनि निर्देशक खतिवड़ाले बताउनु भएको छ। यसैबीच हिजै मनास्लु हिमालमा एकजना विदेशी नागरिक पनि हराएका छन्, तर उनी हिम पहिरोमा परेर नभई स्की खेल्ने क्रममा खोजमा फसेर हराएका पर्यटन विभागका निर्देशक खतिवड़ाले जानकारी दिनुभयो। पर्यटन विभाग पर्वतारोहण शाखाका अनुसार शरद ऋतुको मनास्लु हिमाल आरोहणका लागि 38 आरोही समूहका 404 आरोहीले आरोहण अनुमति लिएका छन्। यो सिजनमा सगरमाथा मनास्लु सहितका 15 हिमाल आरोहणका लागि 58 आरोही समूहका 506 जनाले आरोहण अनुमति लिएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी टेक प्रसाद राईका अनुसार इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रहमा डिफ्युजन नोटिस जारी भएपछि इन्टरपोलमा आबद्ध 135 देशले आफ्नो देशमा सन्दीप रहेको अवस्थामा नेपाल पठाउने प्रक्रिया सुरु गर्नेछन्। क्यारिबियन लिग खेल्न नेपाल बाहिर रहेका बेला बलात्कारको आरोप लागेका सन्दीप हालसम्म नेपाल बाहिर नै रहेका छन्। भाटभटेनी सुपर मार्केटले दशैं तिहार र छठको अवसरमा ग्राहक लक्षित योजना सार्वजनिक गरेको छ। सो योजनामा भाटभटेनीबाट सामान खरिद गर्ने ग्राहक मध्ये प्रत्येक स्टोरबाट 3-3 जनाले 30 सेकेन्डमा सके जति सपिङको पैसा तिर्नु नपर्ने योजना रहेको छ। यसपालिको दशैं तिहार र छठ विगत 3 वर्ष यताकै विशेष भएकाले यसपालि विशेष स्किम ल्याइएको भाटभटेनी सुपर मार्केटका चिफ अपरेटर अफिसर सिओ पानु पौडेलले जानकारी दिए। भाटभटेनीले सबै सामानमा 10% छुट, एनआईसी एसिया ब्याङ्कको कार्डबाट भुक्तानी गर्दा थप 10% गरी 20% छुट र एनआईसी एसिया ब्याङ्कको स्मार्ट क्यूआरबाट भुक्तानी गर्दा थप विभिन्न प्रकारका छुट र उपहार पाउने योजना ल्याएको पौडेलले बताएका छन्। अहिले भाटभटेनीका 23वटा स्टोर रहेका छन्। यी स्टोरबाट हरेक साता 3-3 जनाको दरले अनलिमिटेड सपिङ स्किम पाउनुहुनेछ। यसका लागि लक्की ड्रबाट छानिएका ग्राहकले 30 सेकेन्डमा जति सक्नुहुन्छ त्यति सपिङ गर्न पाउनुहुन्छ, सीओ पौडेलले जानकारी दिए। यो स्किम भनेको एनआईसी एसिया ब्याङ्कको स्मार्ट क्यूआरबाट भुक्तानी गर्दा सहभागी हुन पाइने स्किम हो। उनका अनुसार यसरी सामान लिन पाइने भनेको ग्रोसरीका सामान हो। यस्तो योजना सार्वजनिक गर्नु अघि भाटभटेनीले परीक्षण पनि गरेको थियो। परीक्षण गर्दा स्मार्ट ग्राहकले 28 देखि 30 हजारको र सामान्य ग्राहकले 7 देखि 10 हजारको सामान लिन सक्ने देखिएकाले पौडेलले जानकारी दिए। यस्तै क्यूआरबाट 10,000 भन्दा बढीको सामान खरिद गर्दा 300 रुपियाँ पर्ने प्रिमियम ब्याग सित्तैमा र त्योभन्दा कमको सपिङमा रेगुलर ब्याग सित्तैमा दिने स्किम ल्याइएको छ। चाडपर्वलाई लक्षित गरेर लामो दूरीमा चल्ने सवारी साधनका चालकलाई काठमाडौँको बस पार्कबाट फूलमाला लगाएर सुरक्षित यात्राको कामना गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाले हिजो सोमबार चालकलाई फूलमाला लगाएर सुरक्षित यात्राको कामना सहित विदाई गरेका छन्। चाडपर्वमा हुने सम्भावित दुर्घटना रोक्न ट्राफिक प्रहरी, यातायात व्यवसायी र सामुदायिक सेवा केन्द्र बस पार्कका पदाधिकारीले चालकलाई सचेत भएर सवारी चलाउन आग्रह गरेका छन्। दुर्घटना न्यूनीकरण र कालाबजारी नियन्त्रणमा सहयोग पुगोस् भनेर सुरक्षित यात्राको कामना सहित चालकलाई फूलमाला प्रदान गरिएको डीएसपी रोकाले जानकारी दिएका हुन्। दशैं तिहार लगायतका पर्वहरू मनाउनका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुको चाप बढ्दै गएको छ। त्यस्तोमा थप सचेत भएर सवारी साधन चलाउन सो अभियान सञ्चालन गरिएको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले रिसोर्टको बिलमा मेन्युमा उल्लेख भएका मूल्यबाहेक मूल्य अभिवृद्धि कर, भ्याट र सेवा शुल्क शीर्षकमा अतिरिक्त रकम लिन नपाइने फैसला गरेको छ। काठमाडौँको बुढानीलकण्ठमा रहेको ग्रीन भ्याली रिसोर्टले मेन्युमा उल्लेख भएको मूल्यभन्दा बढी रकम लिएको विषयमा परेको मुद्दामा जिल्ला अदालतले मेनुमा तोकिएको मूल्यका अतिरिक्त सेवा शुल्क बापत 10% र भ्याट बापत 13% रकम उपभोक्ताबाट असुल गर्न नपाइने फैसला गरेको छ। जिल्ला न्यायाधीश वासुदेव पौडेलको इजलासले भदौ 5 मा गरेको फैसलामा मेनुको मूल्य तय गर्दा नै भ्याट र सेवा शुल्क जोड्नु पर्नेमा उपभोक्ता संरक्षण ऐन 2075 र मूल्य अभिवृद्धि नियमावली 2053 विपरीत थप रकम उपभोक्ताबाट असुल गरिनु कानूनले तोकेको शर्त र परिधि नाघी आफू खुसी अनुचित भुक्तानी लिने कार्य भएको ठहर गरेको छ। रिसोर्टलाई प्रतिवादी बनाएर पत्रकार मदन ढुङ्गानाले दायर गरेको मुद्दामा अदालतले मेनु मूल्य बाहेकको अतिरिक्त रकम फिर्ता गर्न पीडितलाई 10,000 रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकमा सुशासनका लागि हरेक नागरिकले अधिकार पाउनुपर्ने बताएका छन्। तर अहिले नागरिक आफ्नो भूगोलमा अनागरिक हुने सिर्जना भएको उनको भनाइरहेको छ। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको 5औं स्थापना दिवसको अवसरमा हिजो सोमबार बुटोलमा आयोजित समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले लाखौं नेपाली नागरिकता नपाउँदा उनीहरू विभिन्न सेवाबाट वञ्चित हुनु परेको बताएका छन्। नागरिकताविहीन नागरिक मोबाइलको सिम कार्ड लिनदेखि हवाई जहाज चढ्न वञ्चित रहेको उनले उल्लेख गरेका छन्। आज नागरिकता नपाएर समस्यामा परेका सयौं व्यक्तिले मलाई प्रश्न गरिरहेका छन्। उनले भने, यस्तो हृदय विदारक अवस्थाको मैले जवाब दिनु परिरहेको छ। गृहमन्त्री खाँडले संविधान पालना गर्नुपर्ने व्यक्तिबाटै संविधान अतिक्रमणमा पर्नु दुःखदायी अवस्था भएको बताएका छन्। यसरी संविधान अतिक्रमण हुन थालेपछि कसरी मुलुकमा सुशासन कायम गर्न सकिन्छ उनले प्रश्न गरेका छन्। एमाले नेतृत्वको सरकारले जारी गरेको अध्यादेशलाई नै विधेयकका रूपमा अगाडि बढाएको उनले प्रस्ट्याएका छन्। संसदमा छलफलका क्रममा धेरै कुरा संविधान संशोधन गर्नुपर्ने उठे, कति नागरिक ऐनमा संशोधन गर्नुपर्ने उठे उनले भने। त्यसैले संविधानमा हामीले गरेको कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुने छैन भन्ने प्रतिबद्धता पूरा गर्न विधेयक जारी गरेका छौँ। कार्यक्रममा लुम्बिनी प्रदेशको आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराम शर्माले संघीयता कार्यान्वयनमा गठबन्धन सरकारको भूमिका राम्रो हुन नसकेको टिप्पणी गरेका छन्। आगामी दिनमा वर्तमान सरकारले यसलाई चिर्न सक्नुपर्ने पनि उनको भनाइरहेको थियो। आगामी मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेस सहित सत्ता गठबन्धनका 5 दल तालमेल गरेर चुनाव लड्दैछन्। कुन पार्टीले कति सिटमा उम्मेदवारी दिने भन्ने टुङ्गिसकेको छैन। समानुपातिक तर्फ दलहरूले उम्मेदवारीको बन्द सूची पेश गरिसकेका छन् भने संशोधनका लागि असोज 16 गतेसम्म समय रहेको छ। 2074मा समानुपातिक तर्फबाट सांसद भएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरी यसपालि भने प्रत्यक्षतर्फ चुनाव लड्ने तयारीमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू केही वर्षदेखि नै प्रधानमन्त्रीको रेसमा नरहेको बताएका छन्। घटस्थापनाका अवसरमा हिजो चितवनमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रचण्डले प्रधानमन्त्रीको रेसमा भन्दा पनि आर्थिक विकास र समृद्धिलाई पहिलो प्राथमिकतामा आफूले बनाएको बताएका छन्। मक्सिर 4मा चुनाव आउँदैछ, यहाँ प्रधानमन्त्रीको कुरा पनि आयो। म प्रधानमन्त्रीको रेसमा केही वर्षदेखि छैन उनले भने। मैले चाहेको भए 2074मा 5 वर्षका लागि प्रधानमन्त्रीको अफर रहेको थियो, अहिले पनि छ, तर मैले जनताको आर्थिक विकास र समृद्धिलाई पहिलो प्राथमिकतामा राखेको छु। उनले राजनीतिक स्थिरता, आर्थिक विकास र समृद्धिका अघि प्रधानमन्त्री पद मुख्य नभएको पनि दावी गरेका छन्। उनले मक्सिर 4मा कसलाई जिताउने भन्ने कुरा जनताको हातमा रहेको पनि बताए। चितवनका जनता सचेत र लोकतन्त्रका पक्षमा रहेको उनको भनाइरहेको थियो। जनताले अन्यथा फैसला दिन्छ भने पनि मान्नेछ। उनले भने प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै देशलाई आर्थिक क्रान्तिको दिशामा लैजानु पर्ने बताएका छन्। तर विभिन्न तत्त्वहरूले पार्टी र नेताहरूको बदनाम गर्दै परिवर्तन उल्ट्याउने षड्यन्त्र गरिरहेका छन्। सामाजिक सञ्जालको प्रयोग गरेर पार्टी र नेताको बदनाम गरिँदैछ प्रचण्डले भने। यसतर्फ सञ्चार क्षेत्र सचेत रहनु पर्यो। सामाजिक सञ्जालको दुरुपयोग हुन दिनु भएन। उनले प्रतिगामी तत्त्वले सामाजिक सञ्जालबाट डर भ्रम छरेर जनतालाई दिग्भ्रमित पार्ने कसरत गरिरहेको बताए। संविधान र लोकतन्त्रलाई धरापमा पर्न नदिने गरी जनताले मक्सिर 4 गते फैसला गर्ने पनि दावी गरेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको शेखर कोइराला समूहले पार्टीमा सम्मानजनक भाग नपाए बागी उम्मेद्वार उठाउने तयारी गरेको छ। ठमेलको एक होटलमा बसेको पार्टीको दोस्रो तहको बैठकले गठबन्धन बाहेकका दलसँग सहकार्य गरेर बागी उम्मेद्वार उठाउने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। शेखर समूह पार्टीले समानुपातिक सूची बुझाउँदा 10% मात्र भाग दिएको भन्दै आक्रोशित भएको छ। 16 गतेसम्म सूची नसच्याए गठबन्धन हराउन अभियान नै चलाउने निर्णय गरिएको ती नेताले बताएका छन्। उनका अनुसार गठबन्धन बाहेक नेकपा एमाले, लोसपा लगायत दलसँग सहकार्य गरिनेछ। अब सधैँ हेपिरहने भए हामी चुप लाग्न सकेनौँ। हामीले बाँकी उम्मेद्वार उठाउने र गठबन्धन बाहेक अन्य दलसँग सहकार्य गर्ने विषयमा पनि निर्णय गरेका छौँ, ती नेताले भने। यस्तै बैठकले पार्टी कार्यालयमा धरना दिने, प्रदर्शन गर्ने लगायत विभिन्न निर्णय गरेको बैठकमा सहभागी अर्का नेताले जानकारी दिएका छन्। 12 गते पार्टी कार्यालय सानेपामा धरना दिने हामीले निर्णय गरेका छौँ। 13 गते दशैं विशेष चियापान गर्ने निर्णय भएको र नेतृत्वले साँचिएर समान व्यवहार गरे ठिक छ, नभए आफू चुप लागेर नबस्ने शेखर समूहको चेतावनी रहेको छ। नेकपा एकीकृत समाजवादी अछामका अध्यक्ष हिरण भट्टराई नेकपा एमालेमा फर्किएका छन्। हिजो सोमबार भट्टराई सहित एकीकृत समाजवादीका विभिन्न कमिटीमा रहेका नेता कार्यकर्ता एमालेमा फर्किएका छन्। भट्टराईलाई एमाले महासचिव शङ्कर पोखरेलले पार्टीमा स्वागत गरेका हुन्। भट्टराईले अलग भएर भन्दा एकजुट भएर नै क्रान्ति अगाडि बढाउन सकिने भएकाले एमालेमा फर्किएको बताएका छन्। उनले विगतमा केपी शर्मा ओलीको आलोचना गर्नेहरू अहिले ओली भन्दा खराब देखिएको टिप्पणी गरेका छन्। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्रले राजीनामा दिएका छन्। निवर्तमान अध्यक्ष समेत रहेका मिश्रले हिजो पार्टी अध्यक्ष समीक्षा बास्कोटा समक्ष राजीनामा दिएका हुन्। राजीनामा पत्रमा उनले आफूले पार्टी परिवर्तन गर्नुपर्ने भएकाले आजकै मितिदेखि लागू हुने गरी पार्टीको साधारण सदस्यबाट राजीनामा दिएको बताएका छन्। उनी राप्रपामा जाने तयारीमा रहेका छन्। राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाले पूर्व अध्यक्ष पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी मध्ये समानुपातिक निर्वाचन पद्धतिको बन्द सूचीमा पहिलो नम्बरमा को बस्ने भन्ने विवाद मतदानबाट टुङ्ग्याएको छ। दुवैले खसखारे पुरुषतर्फ पहिलो नम्बरमा बस्न चाहेका थिए। पटक पटक छलफल गर्दा पनि दुई नेताले आफ्नो नाम पहिलो नम्बरमा हुनुपर्ने अडान राखेपछि हिजो सोमबार कार्य सम्पादन समितिको बैठकमा योग्य मतदान नै भएको छ। एक पदाधिकारीका अनुसार हिजो सोमबार विवाद टुङ्ग्याउने विभिन्न विकल्पमा छलफल भएको थियो। कार्य सम्पादन समितिका बहुसंख्यक सदस्यले गोप्य मतदानबाट पहिलो नम्बरमा को बस्ने भन्ने निर्णय गर्ने प्रस्ताव राखेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व अध्यक्ष राणा र लोहनीसँग छलफल गरेका थिए। दुवैले परिणाम स्वीकार गर्ने बताएपछि मतदान गरिएको ती पदाधिकारीले बताएका छन्। 21 सदस्यीय कार्य सम्पादन समितिको हिजो सोमबारको बैठकमा 24 जना मात्र उपस्थित रहेका थिए। राणा र लोहनी मतदान अघि नै बैठकबाट बाहिरिएका थिए भने अध्यक्ष लिङ्गदेनले मतदानमा भाग नै लिएनन्। बराबर मत आए मात्र मतदान गर्ने उनले बताएका थिए। मतदानको नतिजामा राणाले बाजी मारेका छन्। उनले 11 मत पाउँदा डाक्टर लोहनीले 9 मत मात्र पाएका छन्। अब राप्रपाको समानुपातिकको बन्द सूचीमा खस आर्य पुरुषको पहिलो नम्बरमा राणाको नाम हुने एक पदाधिकारीले जानकारी दिएका छन्। देवदह नगरपालिकाले 10 शैय्याको नगर अस्पताल सञ्चालनमा ल्याएको छ। साबिकको देवदह स्वास्थ्य चौकीको भवनमा पूर्वाधार थपेर नगर अस्पताल सञ्चालन गरिएको छ। नयाँ अस्पतालको नयाँ भवन भने निर्माणाधीन अवस्थामा रहेको छ। नगर अस्पतालको हिजो सोमबार नगर प्रमुख ध्रुव प्रसाद खरेलले उद्घाटन गरेका छन्। अस्पताल उद्घाटन गर्दै नगर प्रमुख खरेलले चुनावी प्रतिबद्धता अनुसार आफूले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको पनि बताएका छन्। सबै नगरवासीलाई आधारभूत स्वास्थ्य उपचार सहज रूपमा उपलब्ध गराउन 5 वर्षभित्र सबै नगरवासीको स्वास्थ्य बीमा गरी पूर्ण स्वास्थ्य बीमायुक्त नगर घोषणा गर्ने योजना रहेको उनले बताएका छन्। स्वास्थ्य बीमाको शुल्क तिर्न र नवीकरण गर्न नसक्ने विपन्न परिवारलाई नगरको बजेटबाट निशुल्क गर्ने नगर प्रमुखले घोषणा गरेका छन्। स्वास्थ्य कार्यालय भैरवाका प्रमुख गौरव ढकालले देवदह नगरपालिका स्वास्थ्य सेवा प्रवाहमा जिल्लाका 16 पालिका मध्ये तेस्रो स्थानमा रहेको बताउँदै नगर अस्पताल सञ्चालनसँगै स्वास्थ्य सेवा थप व्यवस्थित हुने विश्वास व्यक्त गरेका छन्। मकवानपुर प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत रातिको समयमा यात्रुवाहक बस तथा सार्वजनिक सवारीमा हतियारसहित गस्ती गर्ने भएको छ। चाडपर्वको समयमा सार्वजनिक सवारीमा लुटपाट हुन सक्ने आकलन गर्दै प्रहरीले नागरिकलाई सुरक्षित र आरामदायी यात्राको अनुभूति गराउन सार्वजनिक सवारीमा हतियारसहित गस्ती गर्ने भएको छ। पूर्व पश्चिम राजमार्ग भएर चल्ने लामो तथा छोटो दूरीका सार्वजनिक सवारीमा वर्दीसहितको प्रहरी खटाइने जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिएका छन्। उनले मकवानपुरको सीमामा पर्ने पश्चिममा लोथरदेखि दक्षिणमा चुरियामाई मन्दिरसम्ममा 6वटा प्रहरी टोलीले रात्रि बसमा हतियारसहित गस्ती गर्ने बताएका छन्। चाडपर्वको समयमा धेरै सवारी आउजाउ हुन्छ। प्रहरी बसमा भएपछि यात्रुलाई पनि सहज र सुरक्षित महसुस हुन्छ। सवारीले धेरै भाडा असुल्न पनि सक्दैन, त्यसकारण हामीले गस्ती गर्न लगाएका हौं, गौतमले भने। प्रहरीले जिल्लाभरि 9 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरी लामो दूरीका यात्रुलाई आवश्यक सहजीकरण समेत गरिसकिएको उनले जानकारी दिएका छन्। जिल्लाभर दैनिक जसो सवारी चालकहरूको मादक पदार्थ र लागु पदार्थ सेवनको परीक्षण गर्ने व्यवस्था प्रहरीले गरेको छ। उनले बैंक तथा वित्तीय संस्था र भिड हुने स्थानमा वर्दी र सादा पोसाकमा प्रहरी खटाइसकिएको जानकारी दिएका छन्। गायिका जेरुसा राई 4 दिनदेखि हराइरहेकी छिन्। भदौ 6 गते बेलुकी घरबाट निस्किएकी 31 वर्षीय जेरुसा राईको तीव्र खोजी भए पनि उनी कहाँ छन् भन्ने अहिलेसम्म खुल्न सकेको छैन। गत बिहिबार बेलुकी 7:30 बजे कसैलाई केही नभनी घरबाट निस्किएकी छोरी फेला नपरेको उनकी आमा इस्का घिमिरेले जानकारी दिएकी छिन्। गत असार 27 गते अमेरिकाबाट नेपाल आएकी जेरुसा ललितपुरको धोबीघाटमा आमासँग बस्दै आएकी थिइन्। डिप्रेसनबाट गुज्रिरहेकी जेरुसाले औषधि लिँदै आएकी थिइन्। 3 वर्षदेखि डिप्रेसन औषधिको सेवन गर्दै आइरहेको इस्काले जानकारी दिएकी छिन्। उनका अनुसार छोरी र ज्वाइँ बीच राम्रो सम्बन्ध थिएन, त्यसैका कारण उनी डिप्रेसनमा गएकी थिइन्। सन् 1991 अक्टोबर 26मा हङकङमा जन्मिएकी जेरुसालाई पहिलेदेखि नै सङ्गीतमा रुचि थियो। बुवा ब्रिटिस आर्मी भएका कारण उनको परिवार हङकङमा बस्दै आएको थियो। जेरुसा जन्मिएको 4 वर्षपछि इस्का नेपाल फर्किएकी थिइन्। सेन्ट मेरिज स्कुलबाट एसएलसी उत्तीर्ण गरेकी जेरुसाले जेम्सबाट ए लेभलमा नेपाल टप गरेकी थिइन्। त्यसपछि उनी उच्च शिक्षा हासिल गर्न सन् 2012मा बेलायत पुगेकी थिइन्। एक्लै बस्न र थोरै बोल्न रुचाउने उनको स्वभाव भएको उनकी आमाले बताएकी छिन्। बजारमा चर्चा कम भए पनि सङ्गीत क्षेत्रका नाम कहलिएका सर्जकहरूले जेरुसाको कामलाई गम्भीर रूपमा लिने गरेका छन्। उनी प्रयोगवादी गायिका भएको पनि धेरैको निष्कर्ष रहेको छ। गत बिहिबार आमा इस्काले छोरीलाई कोठामा बोलाएकी थिइन्। त्यति बेला नबोलेपछि हेर्न पुग्दा कोठामा नभएको इस्काले बताइन्। नजिकै पसल गएको होला भनी उनी पसलतिर गइन्, तर कतै पनि देखिनन्। त्यसपछि कतै गीत सुन्न कतै होटेलहरूमा पुगेको होला भन्ने सोचेको उनले बताएकी छिन्। केही समयमा फर्किएला भनेर आश गर्दा 11 बजेसम्म पनि नआएपछि पैसा के कति बोकेको रहेछ भनी कोठामा गई हेर्दा कपमा सानो नोट भेटेको इस्काले बताएकी छिन्। त्यसपछि प्रहरीमा उजुरी दिएको उनले जानकारी गराएकी हुन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक सूर्य विक्रम साईका अनुसार जेरुसाको खोजी कार्य भइरहेको छ। बिहिबार राति 8 बजेको आसपास सुन्दरी घाटको झोलुङ्गे पुलमा देखिएकी थिइन्। उनलाई अन्तिम पटक सुन्दरी घाटमा देखिएको पनि बुझ्न आएको छ। त्यहाँको सीसीटीभी फुटेजमा उनकी आमाले चिनेकी छिन्, तर त्यहाँबाट कता गइन् भन्ने अहिलेसम्म पत्तो लागेको छैन। प्रहरीले डग स्निफिङ गरेर पनि उनको खोजी गरिरहेको प्रहरी उपरीक्षक शाहीले बताए। घरबाट निस्किनु अघि उनले आफ्नो कोठामा नोट लेखेर छाडेको पाइएको छ। उनले भने उक्त नोटमा जेरुसाले आफूले बाँच्नुपर्ने जीवन बाँचिसकेको बताएकी छिन्। बागमती नदी क्षेत्रमा प्रहरी टोलीले खोजिरहँदा पनि भेट्न नसकेको उनले बताएका छन्। अहिले पनि जेरुसाका शुभचिन्तकहरूले प्रहरीसँग समन्वय गरी खोजी कार्य तीव्र बनाएका छन्। हामीले उनको खोजी कार्यलाई तीव्र पारेका छौँ उनले भने। उनको फोटोसहित उपत्यका प्रहरी र नेपालभरिका प्रहरीलाई खोजीका लागि पत्रचार पनि गरिएको छ। नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका टिकट अब अनलाइनबाटै लिन सकिने बताएको छ, जसका लागि हिजोदेखि एयरलाइन्सले अनलाइन टिकट बुकिङ सेवा सुरु गरेको एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो सोमबारदेखि सबै अन्तर्राष्ट्रिय उडानमा अनलाइन बुकिङ इन्जिन मार्फत टिकट बुकिङ सुरु गरेको हो। उहाँले भन्नुभयो, नेपाल एयरलाइन्सको वेबसाइटबाट विश्वको जुनसुकै कुनाबाट नेपाल एयरलाइन्सको टिकट बुकिङ गर्न सकिनेछ। नेपाल वायु सेवा निगमले अहिले नयाँ Delhi, Mumbai, Bangalore, Dubai, Doha, Hong Kong, कुआलालम्पुर, नारिता र रियादमा उडान गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटेपछि नेपाल आयल निगम पनि पेट्रोल डिजेलको मूल्य घटाउनमा सकारात्मक देखिएको छ। यसअघि निरन्तर मूल्य बढाउँदै र यथावत राख्दै आएको निगम यसपटक भने मूल्य घटाउनमा सकारात्मक देखिएको छ। यसपटक पनि भारतले मूल्य घटाएर पठाउने निश्चित रहेको छ। भारतले मूल्य घटाएर पठाएको अवस्थामा नेपालमा पनि पेट्रोल र डिजेलको मूल्य घटाउनमा सकारात्मक हुने अवस्था रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। इन्डियन आयल कर्पोरेसन आइओसीले नयाँ मूल्य पठाउँछ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दो क्रममा छ। भारतबाट घटेर आएमा हामी पनि घटाउन तयार छौँ, उनले भने। उनले आइओसीले पठाउने मूल्य सूचीका आधारमा नेपालमा मूल्य तोक्ने बताएका छन्। हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 181 र डिजेलको 172 रुपियाँ रहेको छ। निगमका अनुसार हाल मासिक दिनको 18 करोड रुपियाँ अझै पेट्रोलमा नोक्सानी भएको छ। मंगलबारलाई तय भएको बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा किरण चेम्जोङले कप्तानी गर्ने भएका छन्। हिजो सोमबार अखिल नेपाल फुटबल संघमा आयोजित प्री म्याच कन्फरेन्समा बंगलादेशसँगको मैत्रीपूर्ण खेलमा गोलकिपर किरण चेम्जोङले कप्तानी गर्ने जानकारी दिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलका लागि नेपाली टोलीको तयारी पूरा भएको छ। खेल दशरथ रंगशालामा मंगलबार 5:30 बजे हुनेछ। सोमबार भएको प्री म्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईसँगै कप्तानका रूपमा किरण उपस्थित रहेका थिए। पछिल्लो पटक किरणले दशरथ रंगशालामै मरिसस विरुद्धको दुई मैत्रीपूर्ण खेलमा कप्तानी गरेका थिए। कप्तानको जिम्मेवारीमा फर्किँदा उत्साहित हुँदै किरणले बंगलादेशसँगको खेल उत्कृष्ट हुने दावी गरेका छन्। पहिलो पटक राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका प्रदीप हुमागाईले नेपाललाई सुखद नतिजा दिलाउँदै दशैं विशेष हुने बताएका छन्। प्रशिक्षक हुमागाईले नेपाली टोलीको तयारी राम्रो भएको बताए। यसअघि एसिया कप छनौटमा टोलीका सिनियर खेलाडी टोली बाहिर रहँदा नवयुग श्रेष्ठ र पूजन उपरकोटीले कप्तानी गरेका थिए, तर दुवै खेलाडी बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि टोलीमा समावेश रहेका छैनन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।